नमस्कार आदरणीय दर्शक, देशमा सङ्कट छ। सङ्कटको बेलामा यो देश निकास दिनको लागि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल विस्तार गर्नुभएको छ र यतिखेर नेपालमा अघोषित नाकाबन्दी छ र यो नाकाबन्दी अन्तर्राष्ट्रियकरण भइसकेको अवस्था पनि छ। यो अवस्थामा देशलाई साँच्चीकै भन्ने हो भने संविधान कार्यान्वयनको चुनौती पनि छ र प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसलाई सहमतिमा लिएर जानु दायित्व पनि वर्तमान सरकारको लागि अत्यन्त कठिन पनि छ र सम्भव पनि छ। त्यसैले आजको बहसमा हामी देशको अर्थमन्त्री, एमालेका प्रभावशाली नेता विष्णु पौडेलसँग छौँ। देशको आर्थिक गतिविधिको चिरफार गर्न, राजनीतिक घटनाक्रमको सही र सटिक विश्लेषण गर्न। आज हाम्रो देशमा जसरी समस्यालाई समाधान गर्नको लागि यो सरकार सफल होला त? अर्थमन्त्री विष्णु पौडेल। अर्थमन्त्री, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद,
तपाईँलाई बधाई पनि दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ।
कार्यकालको कुरा गर्दाखेरि चुनौती के के छ आजको दिनमा देशको आर्थिक?
यो त एक ढङ्गले स्पष्टै भइसक्यो कि हामीले दुईटा अनपेक्षित परिस्थितिको सामना गर्नु परेको छ। मुलुक यसै पनि सङ्क्रमण कालमा थियो, राजनीतिक मुद्दाहरूको टुङ्गो लाग्न बाँकी थियो, संविधान निर्माण गर्न बाँकी नै थियो। त्यही बिचमा हामीले चाहिँ एउटा कल्पनातीत भूकम्पको सामना गर्नु पर्यो। भूकम्पबाट हामी यसो उठ्न केही भ्याएका थियौँ, संविधान निर्माण गर्ने काम के छ। अहिले फेरि वास्तवमा हाम्रो मुलुकमा एउटा नयाँ प्रकारको समस्या देखिएको छ। आपूर्ति व्यवस्थामा गम्भीर प्रकारको समस्या, गम्भीर अवरोधको स्थिति देखा परेको छ। यसले जनजीवनलाई र समग्र अर्थतन्त्रलाई गम्भीर रूपमा नकारात्मक असर पारेको। अहिले म के ठान्दछु भनेदेखि यी दुईटा मुख्य चुनौतीहरू, भूकम्पले पुर्याएको क्षतिबाट पुनर्निर्माणमा लगिजाने, मुलुकलाई पुनर्निर्माणको कामलाई तीव्रता प्रदान गर्ने र जुन प्रकारको अहिले पछिल्लो अवस्थामा छ, यो खास गरी आपूर्ति व्यवस्थामा देखा परेका समस्याहरू, ती समस्याहरूलाई समाधान गर्दै एउटा समृद्धिको मुलुक लिएर जाने।
तपाईँलाई थाहा छ समृद्धिको दिशातर्फ मुलुकको लागि धेरै धेरै कठिन छ, किनभने अहिलेको अवस्थामा पुनर्निर्माणदेखि लिएर आर्थिक स्थिति हेर्ने हो भने तपाईँलाई थाहा छ जनता जर्जर भएको छ, अघोषित नाकाबन्दी छ, देशमा सङ्कट छ।
यो
यो सङ्कटको सञ्जीवनी बुटी वर्तमान सरकारसँग छ।
अनि हामी यो बहुत स्पष्ट छ कि आपूर्ति व्यवस्था हाम्रो अधिकारको पनि विषय हो। जे जस्ता कारणहरूले यसमा समस्याहरू सिर्जना भएका छन्, हामी ती कारणहरू शीघ्र शीघ्र निराकरण होस् भन्ने पक्षमा छौँ। यसका लागि सरकारले सबै प्रकारका प्रयासहरूलाई अगाडि बढाउँछ।
तपाईँहरूको आजको दिनको कुरा गर्दाखेरि सम्बन्ध चिसिएको छ हैन? सम्बन्धलाई सुमधुर बनाउनको लागि तपाईँहरू सफल हुनुहुन्छ कि चीनसँग तपाईँहरू सम्बन्ध कायम राखेर भारतसँगको सम्बन्ध तोड्ने पक्षमा उभिनु?
होइन, यो कुरा के छ भन्दाखेरि भारत र चीन हाम्रा घनिष्ठ छिमेकी मित्र राष्ट्रहरू हुन् र यी राष्ट्रहरूको मित्र राष्ट्रहरूसँगको नेपालको सम्बन्धको लामो ऐतिहासिक पृष्ठभूमि छ, ऐतिहासिक सन्दर्भ छ र हामी यी दुवै मित्र राष्ट्रसँगको हाम्रो सम्बन्धलाई आजको 21औं शताब्दीको आवश्यकता अनुरूप, 21औं शताब्दीको चेतना अनुरूप उन्नत र समृद्ध चाहन्छौँ। एउटाको पक्ष र अर्को विपक्षमा उभिने हाम्रो दृष्टिकोण हुन सक्दैन।
तर वर्तमान सरकारले यतिखेर चिनिया कार्ड प्रयोग गर्यो भन्ने आरोप त खेपिरहेको छ नि अर्थमन्त्री।
यो चाहिँ आरोप मैले चाहिँ त्यति आधारयुक्त आरोप मान्दिनँ,
किनभने तपाईँले अन्तर्राष्ट्रियकरण गर्ने भनेर भनिसक्नु भएको छ नाकाबन्दीलाई।
अब मैले भने नि, अनि हामीले होइन, म के भन्न चाहन्छु भने हामी प्रकारको समस्यामा छौँ।
अन्तर्राष्ट्रिय मञ्चमा चर्चा परिचर्चा र बहस सुरु भइसक्यो, अघोषित नाकाबन्दी छ भनेर अर्थमन्त्री।
हाम्रो समस्याका बारेमा छिमेकी मित्र दुनियाँले पनि थाहा पाउनु त अनुचित कुरा भएन। हामी यस्तो समस्यामा छौँ, यो समस्याको समाधानका पक्षमा छौँ भनेर हामीले चाहिँ आफ्नो वर्णन गरेका हौँ नि त।
अहिलेको अवस्थामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि कुरा गरिरहनु भएको छ। नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री भइसकेपछि दुई पटक भारतीय प्रधानमन्त्रीसँग कुरा भयो, तर समस्याको समाधान त भएन।
नाकाहरू त खोलेन भारतले, के गर्ने त?
यसको समाधान मुलुकले प्राप्त गर्छ र हामी एउटा व्यापार विविधताको पक्षमा छौँ, तर सँगसँगै हाम्रो मुलुकका बिचको सम्बन्धलाई हामी पारस्परिक सम्मान र पारस्परिक हितको आधारमा नयाँ उचाइमा अगाडि बढाएर लिएर जान चाहन्छौँ। र हाम्रो यो भनौँ न यो सम्बन्धका प्रतिको हाम्रो यो दृष्टिकोण
नेपाल सरकारको चाहना हो, तपाईँहरूको चाहना, तपाईँको पनि भारतसँग राम्रो सम्बन्ध छ, तर समस्या छ। त्यो समस्या समाधान गर्नको लागि सरकारले सफलता प्राप्त गर्न सकेको छैन।
हामीले यस बिचमा दुईटा काम गरेका हौँ। एउटा शान्ति प्रक्रियालाई टुङ्ग्याएका हौँ र शान्ति प्रक्रियालाई टुङ्ग्याउँदा नेपाली जनता, सिङ्गो राष्ट्र र नेपाललाई माया गर्ने सिङ्गो अन्तर्राष्ट्रिय समुदाय खुसी भएको हो। दोस्रो काम हामीले संविधान निर्माण गरेका हौँ। संविधान हामीले स्वाभाविक रूपमा लोकतान्त्रिक अन्तर्वस्तु सहितको संविधान बनाएका छौँ। हामी हाम्रो संविधानलाई दुनियाँका अरू कुनै पनि मुलुकहरूसँग तुलना गर्न पनि चाहन्छौँ कि हामी वास्तवमा यो लोकतान्त्रिक अन्तर्वस्तुको दृष्टिकोणले यो संविधान एउटा लोकतान्त्रिक छ, अन्तर्वस्तुको दृष्टिकोणले लोकतान्त्रिक छ। यो संविधान निर्माणको प्रक्रिया पनि लोकतान्त्रिक रह्यो। हो, केही दलहरूको यो संविधान विषयहरूमा असहमति रहेको छ, उहाँहरूको विरोध पनि रहेको छ। लोकतन्त्रमा विरोध र असहमति त सामान्य विषय हो नि।
तर मधेसी तपाईँहरूले सँगै लिएर जान सक्नु भएन आजको दिनमा।
त्यही त मैले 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 म ऋषिजी, म भन्दैछु, असहमति र विरोध त लोकतन्त्रको एउटा विशेषता हो नि।
मधेसमा आन्दोलन छ अर्थमन्त्रीज्यू,
जहाँ शान्तिपूर्ण ढङ्गले विरोधको अधिकार रहन्छ त्यहाँ मात्रै लोकतन्त्र सुनिश्चित छ भन्ने कुरा। त्यस कारणले विरोधको शान्तिपूर्ण अधिकारलाई त हामी संवैधानिक रूपले सुनिश्चित गरेका छौँ नि। त्यस कारणले संविधानका कतिपय विषयहरूमा असहमति वा विरोध प्रकट हुनुलाई हामी अनुचित अस्वाभाविक मान्दैनौँ।
तर संविधान संशोधन गर्नको लागि तपाईँहरू तयार हुनुहुन्छ आजको दिनमा?
तर प्रश्न के हो भनेदेखि विगतमा पनि संविधान पारित गरिँदा पनि प्रमुख राजनीतिक दलका प्रमुख नेताहरूले रोष बोल्नुभएको छ कि हामी यी विषयहरूलाई होइन।
नेताहरूले बोल्नुभयो तर कार्यान्वयन गर्नु भएन,
प्रश्न के छ भने हामीले यसलाई के चाहिरहेका छौँ, खास गरी तपाईँले दुईटा विषयमा यो निर्वाचन क्षेत्रको निर्धारण र समावेशी समानुपातिक प्रतिनिधित्वलाई सुनिश्चित सन्दर्भमा हामीले जुन प्रतिबद्धता सदन समक्ष व्यक्त गरेका छौँ, संविधान सभामा व्यक्त गरेका थियौँ, त्यसमा तलमाथि गर्ने भन्ने यसलाई हामीले चाहेको के हो भनेदेखि आन्दोलनरत पक्षसँग पनि वार्ता गरेर सहमतिको अङ्गका रूपमा त्यसलाई अगाडि बढाउँदै त्यसलाई उहाँहरूले पनि ओन गर्नुहुन्छ, त्यसलाई पनि उहाँहरूलाई पनि त्यसलाई अगाडि बढ्न सजिलो हुन्छ भन्ने मान्यताको आधारमा हामीले त्यसलाई चाहिँ अगाडि बढाइरहेका,
त्यसमा तलमाथि हुँदैन। त्यसमा संविधान संशोधन विधेयक अब अगाडि बढ्छ।
त्यसमा कुनै अलमल छैन।
नेपाली कङ्ग्रेसले अगाडि सारेको विधेयक हो नि यो त।
त अगाडि बढ्छ होइन।
एमालेको असहमति थियो नि त्यतिखेर त क्याबिनेटमा।
अनि प्रश्न यही होइन, कुरा के छ भनेदेखि त्यति बेला दुईटा कारणले कस्तो अन्तर्वस्तु छ त्यसमा पनि छलफल भएन र जुन तरिकाबाट चाहिँ के भन्दाखेरि अलिकति कदम त्यो तरिकाप्रति पनि हाम्रो भनाइ थियो। हामीले अहिले चाहेका के छौँ, म दोहोऱ्याएर चाहन्छु, हामीले जुन संविधान संशोधनको प्रस्ताव अगाडि बढाउँछौँ त्यो संविधानको संशोधनको प्रस्ताव अगाडि बढाइरहँदा आन्दोलनरत पक्षसँग संवाद गरिकन, सहमति गरिकन, सहमति अनुरूप अगाडि बढाउनु पर्दछ भन्ने भइरह।
संवाद भइरहेको छ तर विहीन भएको छ।
अनि हामी मलाई लाग्छ यो हो अहिलेसम्म परिणाम आएको छैन।
मधेसीहरूसँगको वार्ता परिणाम के छैन अर्थमन्त्रीज्यू?
तपाईँले भने अहिलेसम्म परिणाम आएको छैन, यसको अर्थ परिणाम निस्कन्न भन्ने मलाई लाग्छ।
अनि परिणाम सरकारले मधेसलाई हेर्ने आँखा छ नि आजको दिनमा जहिले नेगेटिभ बनाएको छ, किनभने मधेसको समस्याको समाधानको लागि तपाईँहरू गम्भीर हुनुहुन्न। वार्ताको लागि वार्ता भइरहेको, एजेन्डामा छलफल हुँदैन।
यदि
अर्थमन्त्रीज्यू,
तपाईँले यो सरकारलाई लक्षित गरेर भन्नुभएको छ भनेदेखि, यो सरकारलाई लक्षित गरिरहनु भएको छ भनेदेखि यो सरकार वास्तवमा माध्यमबाट, संवादका माध्यमबाट जुन प्रकारको असहमति र विरोधहरू प्रकट भएका छन् र जुन प्रकारका समस्या भएका छन् त्यसलाई वार्ता र संवादका माध्यमबाट समाधान गर्नका लागि प्रतिबद्ध छ।
वर्तमान सरकारको कुरा गरेको मैले।
र म के
शर्मा ओली प्रधानमन्त्री भएको पनि 25 दिन पुग्न लागिसक्यो, आएन देशले।
हो, अनि 25 दिन त पुग्न लाग्यो। अनि यो के छ भनेदेखि म
यो सरकार एक्सन ओरिएन्टेड सरकार होइन।
तपाईँले भनिरहनु भएको छ नि, म के दाबी भन्दाखेरि यो समस्यालाई हामी वार्ता र संवादका माध्यमबाट समाधान गर्छौँ भन्ने आत्मविश्वासका साथ सरकार अगाडि बढेको छ र त्यही आत्मविश्वासका साथमा वार्तामा चाहिँ सरकार सहभागी भइरहेको छ।
उसो सीमाङ्कनको तपाईँसँग, किनभने तपाईँ शान्ति प्रक्रियादेखि लिएर संविधान लेखन प्रक्रियामा एमालेको कुरा गर्दाखेरि
अब यसमा ऋषिजी, म तपाईँलाई के बताउँ भन्दाखेरि कति मानिसहरूले यो केही मानिसहरूले अनुमान पनि कि हो न हो यो वार्ता असफल हुन्छ, वार्ता ब्रेक हुन्छ भन्ने पनि अनुमान गरेका थिए। तर अहिले त वास्तवमा तपाईँले सुनिरहनु भएको छ, होइन होइन छैन छैन छैन, उहाँहरूका केही भनाइहरू छन्, उहाँहरूका केही गुनासाहरू पनि छन्, केही प्रतिक्रियाहरू पनि छन्, तर वार्तालाई उहाँहरूले वार्ताको चाहिँ ढोका बन्द भन्ने निष्कर्षमा उहाँहरू पनि पुग्नु भएको छैन, सरकार त पुग्ने कुरै भएन।
तर वार्ताको औचित्य सकियो भनेर भनिसके मधेसी मोर्चाले तपाईँहरूसँग वार्ता गर्नुको कुनै तुक छैन। तर सीमाङ्कनमा तपाईँहरू लचिलो हुनै सक्नु भएको छैन। आज पार्टी
होइन, यो त के छ भने नि अहिले चाहिँ लचिलो हुने नहुने प्रश्न होइन। त्यो सिमानाको विषयमा त हामीले एउटा संवैधानिक व्यवस्था छ, त्यो संवैधानिक व्यवस्था अनुरूप नै हामीले त्यसलाई टुङ्ग्याएर जाने हो।
राजनीतिक रूपमा सहमति गरेर सीमाङ्कन टुङ्ग्याउने कि सङ्घीय आयोग बनाएर छिनोफानो गर्ने?
अनि यो दुवै विकल्पहरू हुन सक्दछन्, दुवै विकल्प।
तर तपाईँहरूको बटम लाइन कसरी चाहिँ यसको फाइनल गर्ने क्या?
तर अनि यो त बटम लाइनको विषय छैन कि मुख्य कुरो के चाहेका हौँ हामीले भनेदेखि यो सिमानाको विषयमा पनि हामी आजै टुङ्गोमा पुग्न सक्दैनौँ भने पनि केही समय लिएर तर सहमतिका साथ नै टुङ्ग्याउँ भन्ने कुरामा हाम्रो जोड हो नि।
अब छिटो गर्नु जनताले दुःख पाइसके जतै अब सीमाङ्कनमा तपाईँहरू कहिलेसम्म रुमल लिने, अलमल लिने, हलो?
हो त होइन नि। यसमा हामीले चाहेको के हो भन्दाखेरि केही विषयहरू यस्ता छन् जसमा हामी सहमतिको धेरै नजिक पुगेका छौँ, करिब करिब सहमतिको नजिक पुगेका छौँ। ती चिजहरूलाई तदनुकूल अगाडि बढाउने, जस्तो संविधान संशोधनको कुरा तपाईँले अघि गर्नुभयो, त्यसलाई त्यस रूपमा हामी अगाडि बढाउन सक्छौँ। केही यस्ता विषयहरू छन् जसमा सहमति कायम गर्नका लागि केही समय हामीले लिनुपर्ने हुन सक्दछ। त्यो समय लिनुपर्दछ भने पनि हामी समय लिउँ, तर सहमतिका साथ त्यसलाई पनि टुङ्ग्याउँ भन्ने पक्षमा हामी
तर तपाईँले भन्नुभयो संविधान संशोधनको लागि हामी तयार छौँ, उसमा कहिलेबाट त्यो प्रक्रिया अगाडि बढ्छ त?
होइन। त्यो मैले अघि भनेँ नि त, होइन,
नेपाली कङ्ग्रेसले भनिसकेको छ, बटम लाइन अगाडि सारिसकेको छ केन्द्रीय समितिको बैठकबाट, यदि संविधान संशोधन विधेयक अगाडि बढेन भने संसदमा हामी अवरुद्ध गर्छौँ, रोस्टम घेराउ गर्छौँ। कङ्ग्रेसको कुरा आइसक्यो।
त्यो रोस्टम घेर्नुपर्ने त्यो परिस्थिति नै आउँदैन।
पहिल्यै कुरा मिलाउनुहुन्छ तपाईँहरू?
उहाँलाई रोस्टम घेर्नुपर्ने परिस्थिति नै आउँदैन।
उसो संविधान संशोधन प्रक्रिया कहिलेबाट अगाडि बढ्छ?
होइन, हामी अनि म तपाईँलाई कति घन्टापछि भनेर चाहिँ घन्टा नतोकौँ, होइन, कति घन्टापछि भनेर नतोकौँ, होइन, एक दिन दुई दिन तिन दिन कति दिनपछि भनेर दिन पनि नतोकौँ।
किनभने क्लियर कट सिधा प्रश्नको सिधा उत्तर चाहन्छु अर्थमन्त्रीज्यू। घन्टा बताइदिनुहोस् न, आज दिन बताइदिनुहोस्।
तर म यति चाहिँ तपाईँलाई आत्मविश्वासका साथ भन्छु कि हामीले यो संविधान संशोधनका विषयमा जे प्रकारको चाहिँ एउटा सहमतिको हामी करिब पुगेका छौँ, त्यसलाई औपचारिक सहमतिमा बदल्न चाहन्छौँ वार्तामा संलग्न पक्षहरूका बिचमा र संविधान संशोधनको प्रक्रिया अगाडि बढाउन चाहन्छौँ।
त्यसो भए यो सरकार अथवा एमाले पार्टी, तपाईँ एमाले पार्टीको जिम्मेवार नेता हो, उपमहासचिव हो विष्णु पौडेलजी, मधेस विरोधी होइन।
यो त तपाईँको प्रश्नै चाहिँ सङ्गतिपूर्ण भएन ऋषिजी।
किनभने एमाले पार्टीलाई मधेस विरोधी पार्टीको रूपमा रूपान्तरण गरिँदैछ।
नेकपा एमाले यो होइन होलान्, यस्तो छ प्रश्न के छ भन्दाखेरि होलान् कतिपय राजनीतिक उद्देश्य अर्थहरू होलान्, त्यस्ता अर्थका साथ अभिव्यक्तिहरू आएका होलान्, तर नेकपा एमाले यो राष्ट्रिय दृष्टिकोण बोकेको पार्टी हो, सिङ्गो राष्ट्रको हितलाई प्रतिनिधित्व गर्ने पार्टी हो।
यतिखेर मधेसमा चर्चा परिचर्चा र बहसको विषय भएको छ।
यसले तराई मधेसको समस्यालाई, पहाडको समस्यालाई, हिमालको समस्यालाई, यो जातिको समस्या, त्यो जातिको समस्या, यो क्षेत्रका समस्या, त्यो क्षेत्रका समस्यालाई समग्रतामा बुझ्न चाहन्छ र समाधानको दृष्टिकोणका साथ अगाडि बढ्न चाहन्छ, मुलुकलाई त्यस हिसाबले नेतृत्व गर्न चाहन्छ।
उसो झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुरको बारेमा तपाईँहरू के गर्नुहुन्छ त आजको दिनमा?
होइन, अघि मैले भने नि ऋषि, यो कुरा के छ भन्दाखेरि हो अब हामीले चाहिँ सिमानाका बारेमा अघि पनि मैले भनिसकेँ।
विवादका विषय त यी हुन् नि, यी जिल्लाहरू हुन् नि।
सिमानाका बारेमा तपाईँले अघि पनि चर्चा गर्नुभयो कि विभिन्न अप्सन्सहरूमा कुराहरू भइरहेको छ। हामी आयोगमा जाउँ, आयोगको सिफारिसमा सिमानालाई चाहिँ दक्षिण सिमानाका सम्बन्धमा आयोगको सिफारिस प्राप्त गरौँ, त्यस अनुरूप अगाडि बढौँ, एउटा विकल्प यो हुनसक्दछ। पछिल्लो कालमा होइन एउटा राजनीतिक सहमति पनि कायम गरौँ न त, यस विषयमा राजनीतिक सहमति पनि कायम गरौँ न त भन्ने कोणबाट पनि विचारहरू आइरहेका छन्। हामी त्यसमा पनि ओपन छौँ। प्रश्न के हो भनेदेखि यो विषयलाई हामी आजका आज टुङ्ग्याउन चाहिँ यदि हामीलाई सम्भव भइरहेको छैन भने हामीले केही समय लियौँ, तर सहमतिका साथ, संवादका साथ नै यो विषयलाई पनि टुङ्ग्याउँ।
उसो मधेसीसँग कुरा मिल्छ,
मिल्छ,
केपी शर्मा ओली सफल प्रधानमन्त्री बन्नुहुन्छ, त्यो योजना तपाईँहरूसँग छ, एजेन्डा छ।
बन्नुहुन्छ। छ छ छ।
नीति र कार्यक्रम कहिले आउँछ सरकारको?
अब यस विषयमा त अब हामी अब यो प्रारम्भिक कामहरूमै सरकार छ अब, होइन, त्यस विषयमा हामी छलफल गर्छौँ।
अनि बजेट चाहिँ अब तपाईँ नयाँ ल्याउनुहुन्छ कि
मैले यस विषयमा मैले यस अनि स्वाभाविक रूपमा सरकार परिवर्तन सँगसँगै यो सरकारका आफ्ना दृष्टिकोण, आफ्ना योजनाहरू त अगाडि आउँछन् आउँछन् होइन, तर हामीले कहिले कसरी के गर्ने भन्ने विषय म केही दिनभित्रै तपाईँलाई
पुरानै सरकारको बजेटलाई निरन्तरता दिनुहुन्छ अर्थमन्त्रीज्यू? उसमा बजेट तपाईँहरू नया ल्याउनुहुन्छ, नया बजेट बनाउनुहुन्छ।
होइन अहिले त्यता मलाई नला, अहिले म त्यस विषयमा तपाईँलाई
निवर्तमान सरकारले, सुशील कोइरालाको नेतृत्वको सरकारले बनाएको बजेटलाई तपाईँहरू खारेज गर्नुहुन्छ आजको दिनमा।
म त्यस विषयमा पछि बताउँछु।
अहिले बताइदिनुहोस् न, तपाईँ त स्पष्ट वक्ता हो नि अर्थमन्त्रीज्यू।
होइन, म पछि अहिले म ठिक छ, म पछि बताउँछु।
उसो भए तपाईँ बजेटलाई पुनरावलोकन गर्नुहुन्छ,
म अहिले यस विषयमा तपाईँलाई पछि बताउँछु। मैले हिजो मात्रै त पदभार ग्रहण गरेँ, हिजो मात्रै मैले शपथ ग्रहण गरेँ, हिजो मात्रै मैले चाहिँ कार्य आरम्भ गरेको छु। हो,
देशलाई विकासशील बनाउन सक्नुहुन्छ तपाईँ, सम्पन्न नेपाल बनाउन सक्नुहुन्छ, त्यो खाका तपाईँसँग छ आज।
किन नहुने, किन नहुने, यो त यसको त कुनै विकल्पै छैन नि, समृद्धिको विकल्प छ र।
देशको अर्थमन्त्री हो तपाईँ।
अब हामी चाहिँ ठिक छ, हामी चाहिँ के छ, हो तपाईँले समस्याहरू त छन् नि त।
समृद्धि कसरी बनाउने? देशमा हाहाकार छ जताततै, आर्थिक मन्दी छ,
मैले यो कुरा स्वीकार गर्दछु कि मैले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालिरहँदा, अर्थमन्त्रीको जिम्मेवारी सम्हालिरहँदा मुलुकका सामने अनगिन्ती समस्याहरूको चाङ लागिरहेको छ। आर्थिक क्षेत्रका समस्याहरूको पनि वर्णन गर्ने लामो समय लाग्ने प्रकृतिका समस्याहरू छन्। त्यसका प्रतिनिधिमूलक समस्याहरूका बारेमा अघि पनि मैले चर्चा गरेँ। भन्दा समस्याहरू छन्, यसको अर्थ के हो भनेदेखि हामी समस्याबाट भाग्न त सक्दैनौँ नि, समस्याको त समाधान खोज्ने हो, चुनौतीलाई त सामना गर्ने हो र समृद्धिको गन्तव्यलाई सुनिश्चित गर्ने हो। म के देख्दछु भनेदेखि नेपाल विपन्न हुनुपर्ने र यो चाहिँ पछाडि पर्नुपर्ने कुनै वस्तुगत आधारहरू छैनन्।
तर नेतृत्व चुकिरहेको छ नि त।
हो, तपाईँले म के कुरो मान्दछु भनेदेखि होइन, ठिक हो,
नेतृत्वले देशलाई अगाडि बढाउन सकेन। आज विश्वमा धेरै विकास भएको छ, तपाईँलाई थाहा छ। भारतको, चिनको, मलेसियाको कुरा गर्नुहोस्, सिङ्गापुरको कुरा गर्नुहोस्, जापानको कुरा गर्नुहोस्, कहाँ पुगिसक्यो उनीहरू? हामीसँगै होइन र?
हामी त के भने हामी त करिब करिब भनौँ 6 दशकभन्दा ज्यादा समय, करिब 7 दशक जति समय त हामीले चाहिँ यो राजनीतिक अधिकारको आन्दोलनमा बितायौँ नि त।
हामी कहाँ छौँ?
हामीले पहिलोचोटि जनताका प्रतिनिधिका माध्यमबाट पहिलोचोटि संविधान लेखेका छौँ। यसरी भन्न सकिन्छ कि अब आधारभूत रूपमा राजनीतिक मुद्दाको टुङ्गो लागेको छ, केही असहमति र केही विरोधहरूलाई सम्बोधन गर्नुपर्ने काम बाँकी, तर आधारभूत रूपमा जनताका प्रतिनिधिले संविधान निर्माण गर्ने काम गरेका छन्।
तर राजनीतिक मुद्दामा हामी धेरै बहस गर्छौँ, तर आर्थिक मुद्दामा हाम्रो देशमा बहसै हुँदैन।
हो, अब गर्थ्यौँ होइन, गर्थ्यौँ, हो ठिक भन्नुभयो। अबको ध्यान आर्थिक मुद्दामा केन्द्रित हुनुपर्दछ, आर्थिक मुद्दामा केन्द्रित हुनुपर्दछ, बहस आर्थिक मुद्दामा केन्द्रित हुनुपर्छ।
उसो भए अहिलेको मन्दी जुन छ नि देशमा, आर्थिक मन्दी, त्यसलाई उकास्न हुनुहुन्छ अर्थमन्त्री? बुँदागत रूपमा 1 2 3 बताइदिनुहोस् त, कसरी उकास्नु?
होइन होइन होइन, यस के छ भन्दाखेरि मैले हिजो पनि आफ्नो दृष्टिकोण एक ढङ्गले बताएकै छु कि कामका म चाहिँ प्राथमिकीकरण छ। हामीले आज कुन विषयमा ध्यान केन्द्रित गर्ने हो, अर्थतन्त्रका चुनौतीहरू के हुन्, आर्थिक क्षेत्रमा देखा परेका चुनौती हुन् र तिनीहरूलाई कसरी समाधान गर्दै समाधान गर्दै अगाडि बढ्ने भन्ने सन्दर्भमा हामीले स्पष्ट अगाडि बढ्नै पर्छ। र म के देखिरहेको छु भनेदेखि हामीले यो एउटा भनौँ न योजनाका साथमा, दृष्टिकोणका साथमा समृद्ध नेपाल निर्माण गर्ने कार्ययोजनालाई अगाडि बढाउनु पर्छ।
तर पुनर्निर्माणको कुरा एकदम जटिल कुरा हो। आज भूकम्प पीडित जनताले खान पाएका छैनन्, बस्न पाएका छैनन्। तपाईँलाई थाहा छ गाउँघरमा निकै कन्त बिजोग छ, त्यहाँको अवस्था निकै संवेदनशील छ अर्थमन्त्री।
हो, अनि यो चाहिँ म के कुरा मान्दछु भने
त्यसलाई तपाईँले समाधान गर्नुहुन्छ, पुनर्निर्माण कसरी गर्नुहुन्छ? अन्तर्राष्ट्रिय समुदायले भनिसके यदि पुनर्निर्माण हुँदैन भने हामीले दिएको पैसा अब हामी झिकिदिन्छौँ, अरू देशमा पठाइदिन्छौँ भनेर भनिसके प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर।
यो चाहिँ के छ भनेदेखि पुनर्निर्माणको काममा धेरै विलम्ब भइसक्यो, अब हामीलाई विलम्ब गर्ने अनुमति छैन। दाताहरूको सुझावका आधारमा मात्रै होइन, जनताको अवस्थिति र आवश्यकताले पनि हामीलाई यस विषयमा विलम्ब गर्ने अनुमति दिँदैन। अब हामी शीघ्रातिशीघ्र यो पुनर्निर्माण प्राधिकरण सम्बन्धी विधेयकलाई सदनबाट पारित गर्न चाहन्छौँ र द्रुत गतिमा, तीव्र गतिमा यो चाहिँ भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माणको कामलाई अगाडि बढाउन चाहन्छौँ। त्यो योजनाको साथमा सरकार अगाडि बढ्छ
पुनर्निर्माण प्राधिकरण कहिलेसम्म बन्ला?
छिटोभन्दा छिटो, केही दिनभित्र।
विधेयक अगाडि बढ्छ। यी माओवादीले दाबी गरेको छ पुनर्निर्माण प्राधिकरणको सिओ आफ्नो पार्टीको व्यक्ति बन्नुपर्छ भनेर प्रचण्डले प्रधानमन्त्रीलाई भेटिसक्नु भएको छ र भनिसक्नु भएको छ।
अनि होइन नि यो होइन नि त्यता ऋषिजी, होइन त्यता ऋषिजी त्यतातिर नजाउँ न, त्यतातिर नजाउँ न। प्रश्न के हो भने को व्यक्ति बन्छ त्यो तफसिलको कुरा हो।
तर पनि तपाईँहरूको बिचमा सहमति हुनु पर्यो गठबन्धन दलको बिचमा।
तर प्रश्न के हो होइन, त्यो को व्यक्ति बन्छ त्यो तफसिलको कुरा हो।
तर चाहिँ मुख्य विषय भनेको पुनर्निर्माण हाम्रा सामने अत्यन्त ज्वलन्त प्रश्नका रूपमा उपस्थित छ र यसमा हामीले कुनै प्रकारको विलम्ब गर्न
पुनर्निर्माण प्राधिकरण छिटोभन्दा छिटो गठन हुन्छ, एक हप्ताभित्र गठन हुन्छ।
केही दिनभित्र
सियो को भन्छ उसमा
त्यसमा चाहिँ धेरै त्यो ध्यान केन्द्रित नगर्नुहोस् न। सिओ को बन्छ भन्दा पनि कस्ता नीतिका साथमा, कस्ता योजनाका साथमा पुनर्निर्माणको यस विषयमा त यो चाहिँ प्राधिकरण बिलमा हामीले चाहिँ अलमोस्ट के भनेदेखि एक प्रकारको सहमति निर्माण गर्ने हिसाबले नै हामीले छलफल अगाडि बढाएकै छौँ होइन।
कस्तो नीतिका साथ अगाडि बढाउनुहुन्छ तपाईँ? भूकम्प पीडित जनताको भनाइ,
यसलाई हामी के चाहिरहेका छौँ भनेदेखि यो कुनै सत्ता पक्षको मात्रै सरकारको विषय यो होइन, सरकारको मात्रै सरकारको विषय होइन, सिङ्गो राष्ट्रको सरकारको विषय हो। त्यस कारणले सकेसम्म यो पुनर्निर्माण सम्बन्धी प्रक्रियालाई अगाडि बढाउँदा, यो बिल पारित गर्दा सत्ता पक्ष र प्रतिपक्षको प्रचलित अभ्यासबाट हामी माथि उठेर अगाडि बढौँ भन्ने हाम्रो दृष्टिकोण रहेको छ नि त।
त्यसमा सामूहिक बस्ती बनाउने कि कस्तो किसिमको बस्ती बनाउने कि अब जनतालाई तपाईँलाई थाहा छ नि, भूकम्प पीडित जनताको लागि तपाईँहरू कस्तो किसिमको बस्ती बनाउन चाहनुहुन्छ?
अब के छ भनेदेखि कतिपय बस्तीहरू असुरक्षित छन्, तिनीहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्नुपर्ने आवश्यकता छ। छरिएर रहेका बस्तीहरू छन् जहाँ पूर्वाधार पुर्याउनका लागि धेरै प्रकारका प्रतिकूलताहरू सिर्जना हुन्छन्। त्यसले गर्दा सकेसम्म सम्भव सीमासम्म बस्तीहरूलाई केन्द्रीकृत गर्न पनि जरुरी छ। त्यो ढङ्गले आवश्यक छ।
उसो भए तपाईँहरू छरिएर रहेको बस्तीहरूलाई सामूहिक बस्तीमा रूपान्तरण गर्न चाहनुहुन्छ।
छरिएर रहेका, मैले अघि भने नि, पूर्वाधारका दृष्टिकोणले हेर्नुहुन्छ भने छरिएर रहेको बस्तीमा भनौँ न पूर्वाधार पुर्याउन चाहिँ त्यति सहज हुँदैन। त्यस कारणले सकेसम्म बस्तीलाई अनुकूल ठाउँमा हामीले चाहिँ
अर्थमन्त्रीज्यू, तपाईँलाई थाहा छ तपाईँहरूले अनुदान दिने भनेर भन्नुभएको छ। अब तपाईँ अर्थमन्त्री भइसकेपछि विगतको सरकारले दिने भनेर भनेको अनुदान पाउँछन् भूकम्प पीडित जनताले?
होइन, के छ भने भूकम्प पीडितहरूका पक्षमा विगतमा गरिएका कुनै पनि निर्णयहरूबाट सरकार पछि हट्ने कुरै भएन नि।
त्यसमा तपाईँ पूर्वाग्रही हुनुहुन्न।
विगतका भूकम्प पीडितका पक्षमा विगतमा गरिएका कुनै पनि निर्णयबाट पछि हटिने प्रश्नै हुँदैन नि। त्यो निर्णय नै पर्याप्त होइन नै।
काङ्ग्रेसको सरकारले गरेको निर्णय तपाईँहरू परिवर्तन गर्नुहुन्न, उल्टाउनुहुन्न?
त्यो छोड्नुहोस् न, त्यो छोडिदिनुहोस् न। काङ्ग्रेसको सरकार एमालेको सरकार भन्ने प्रश्न होइन। के छ भनेदेखि अहिले त भूकम्प पीडितहरूले वास्तवमा पुनर्स्थापना, पुनर्निर्माण र पुनर्स्थापना चाहेका छन्। त्यो चाहिँ हाम्रो प्राथमिक सरकारको विषय हो नि, त्यतातिर ध्यान केन्द्रित गर्नु।
अर्थशास्त्रीले अर्थ मन्त्रालय हाँक्नुपर्छ, विज्ञहरूले हाँक्नुपर्छ भनिरहँदा एमाले पार्टीले पार्टीका प्रभावशाली नेता विष्णु पौडेललाई अर्थमन्त्री बनायो। अर्थको बारेमा आजको दिनमा तपाईँले हासिल गरेको ज्ञानले साँच्चीकै अर्थ मन्त्रालय सञ्चालन गर्न सकिन्छ?
अब यो चाहिँ यो प्रश्नको जवाब खोज्ने जिम्मा म तपाईँलाई नै दिन चाहन्छु होइन। यो प्रश्नको जवाब तपाईँले नै खोजिदिनुहोस्। तर म यति कुरा के राख्न चाहन्छु भनेदेखि स्वाभाविक रूपमा मैले चाहिँ अर्थ मन्त्रालयको एउटा गरिलो जिम्मेवारी यति बेला चाहिँ सम्हालेको छु र असाधारण परिस्थितिमा मुलुक सहज र सामान्य अवस्थामा छैन, असहज अवस्थामा छ र समस्याहरूको एउटा चाङ छ। यस्तो अवस्थामा मैले यो जिम्मेवारी सम्हालेको छु र मेरो लागि यो स्वयं पनि एउटा परीक्षा हो र मलाई के आत्मविश्वास छ भने यो परीक्षामा म खरो उत्रिन्छु।
तपाईँ घर उत्रिनुहुन्छ, पास हुनुहुन्छ यो परीक्षामा। तपाईँलाई अर्थ मन्त्रालय किन चाहिएको थियो?
मलाई किन चाहियो भन्ने प्रश्नै होइन नि। पार्टीले प्रधानमन्त्रीले निर्णय गर्नुभयो। हामीले तपाईँले सुन्नुभएकै छ, हामी स्थायी कमिटीको बैठक बसिरहेका थियौँ। स्थायी कमिटीको बैठकमा स्थायी कमिटीले मन्त्री चयन गर्नका लागि प्रधानमन्त्रीज्यूलाई अधिकार अनि उहाँले गर्नुहोस् भनेर त्यहाँ जिम्मा सुम्पियो र प्रधानमन्त्रीजीले चाहिँ निर्णय गर्नुभयो। मलाई चाहिएको विषय भएन नि यो त।
तर पार्टीमा विवाद त भयो।
कहाँ विवाद भयो? मैले त सुनेको छैन।
एमाले पार्टीमा हिजो बनेको मन्त्रीमण्डललाई लिएर तीव्र असन्तुष्टि छ।
होइन, त्यो चाहिँ होइन होइन, म चाहिँ के ठान्दछु भनेदेखि स्वाभाविक रूपमा एउटा ठुलो पार्टी, फराकिलो जनाधार भएको पार्टी, थुप्रै नेता कार्यकर्ताहरूले होइन कार्यकर्ताहरू भएको पार्टी, यो ठाउँमा रहेर यो जिम्मेवारी निर्वाह गर्न सक्छु म भनेर दाबी गर्ने, जिम्मेवारी निर्वाह गर्न सक्ने धेरै नेता कार्यकर्ता भएको पार्टीमा मैले यो ठाउँमा रहेर यस्तो काम गर्न पाए हुन्थ्यो भन्ने अपेक्षाहरू प्रकट हुनलाई त हामी स्वाभाविक भन्छौँ नि।
तर माधव कुमार नेपालको एकजना पनि परेन अरे मन्त्री परिषदमा।
अनि कहाँ यो सबै यो मन्त्री परिषदमा भएका साथीहरू जो जो हुनुहुन्छ उहाँहरू के भनेदेखि नेकपा एमालेको हुनुहुन्छ। नेकपा एमालेको हुनुको नाताले उहाँहरू चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको पनि हुनुहुन्छ, वरिष्ठ नेता माधव नेपालको पनि हुनुहुन्छ, झलनाथ खनालको पनि हुनुहुन्छ, अरू नेताहरूको पनि हुनुहुन्छ।
तर झलनाथ खनाल र माधव कुमार नेपालले असन्तुष्टि व्यक्त गरिसक्नु भएको छ सार्वजनिक रूपमै।
मैले त सुनेको छैन, मैले सुनेको छैन।
आइसक्यो प्रतिक्रिया।
उहाँहरूले यो सरकारलाई सफल तुल्याउनका लागि आफ्नो ठाउँबाट सघाउने होइन, त्यो चाहिँ त्यस कुरामा उहाँहरूले चाहिँ मैले भनेको सुनेको छु, त्योभन्दा अरू कुरा त सुनेको छैन।
त्यसो भए यो सरकारलाई उप प्रधानमन्त्री परिषद भनेर भन्दा हुन्छ, मन्त्री परिषद होइन।
यो मन्त्री परिषद नै हो।
6 जना उप प्रधानमन्त्री छ हाम्रो देशमा आजको दिनमा।
हो हो।
आर्थिक भार तपाईँहरूले थेक्न सक्नुहुन्छ?
अनि उप प्रधानमन्त्रीलाई के तपाईँ थप आर्थिक भार दिनुहुन्छ?
केही सुविधाहरू त दिनु पर्यो।
अनि उप प्रधानमन्त्री भए बापत तपाईँले के सुविधा दिनुहुन्छ? उप प्रधानमन्त्री भनेको त केवल चाहिँ एउटा मर्यादाको कुरा हो यो, त्यसमा कुनै आर्थिक दायित्व गाँसिने कुरा छैन।
6-6 जना उप प्रधानमन्त्री अहिले किन चाहिन्थ्यो अर्थमन्त्रीज्यू देशलाई?
अनि अनि यो के छ भने
यो गरिब देशमा यत्रो उप प्रधानमन्त्री किन?
त्यही त मैले भन्दैछु नि, के छ भन्दाखेरि यो राजनीतिक जीवनमा महत्त्वपूर्ण योगदान गरेका व्यक्तित्वहरू सम्मिलित यो सरकार हो। त्यस कारणले त्यस प्रकारका व्यक्तित्वहरूलाई यथोचित मर्यादा दिउँ न त भन्ने सोचको साथमा प्रधानजीले यो निर्णय गर्नुभएको थियो।
तर उपयुक्त थिएन भनेर टिका टिप्पणी सुरु भयो नि।
अनि ठिक छ, अब यो अनि यो चाहिँ होइन, म के मान्दैछु भने कति सङ्ख्या उपयुक्त कति सङ्ख्या अनुपयुक्त भनेर छलफल गर्न सकिएला, तर म के स्पष्ट गर्न चाहन्छु भनेदेखि उप प्रधानमन्त्री बनाए बापत राज्यले कुनै अतिरिक्त आर्थिक दायित्व वहन गर्नुपर्छ भन्ने मलाई लाग्दैन र यो एउटा मर्यादाको विषय हो।
उप प्रधानमन्त्री 6वटा राख्नुपर्ने आवश्यकता थिएन अहिले। देश र काल अहिलेको अवस्थाको विश्लेषण गर्दाखेरि, परिस्थितिलाई हेर्दाखेरि उप प्रधानमन्त्रीलाई धेरै सुरक्षाकर्मी चाहिन्छ, तपाईँलाई थाहा छ।
र मर्यादा अनि मर्यादाका प्रश्नमा हामीले चाहिँ कुनै कन्जुसाइ गर्नुपर्छ भन्ने पनि मलाई लाग्दैन।
सुविधा पनि अलिकति दिनुपर्ने हुन्छ,
यो चाहिँ एउटा मूलत एउटा मर्यादाको प्रश्न हो र मर्यादा चाहिँ अब
तर सम्मान दिनको लागि जे पनि गर्ने त
जे पनि भन्ने त प्रश्न भएन। अब ठिक छ, यो आलोचनालाई अनि हामीले यो आलोचनालाई सुनिरहेका छौँ र आलोचनालाई हामी सम्मानका साथ नै सुनिरहेका छौँ।
जनताको चाहना विपरीत काम भयो नि अर्थमन्त्री। जनताले प्रतिक्रिया दिन थालिसके।
तर मैले अघि पनि भने कि यो कुनै अतिरिक्त आर्थिक दायित्वको प्रश्न भन्दा पनि मूलत
उसमा यो मन्त्रीमण्डल ठुलो होला है, सहायकदेखि राज्य मन्त्री अझै पनि राख्न बाँकी छ।
धेरै ठुलो हुन्छ जस्तो त मलाई लाग्दैन, केही विस्तारित होला।
जम्मो त हुँदैन।
अब कत्रोलाई तपाईँ जम्मा
केपी शर्मा ओलीको मन्त्री परिषद जम्मो हुने कि भन्ने चर्चा छ।
एउटा चिज के छ भन्दाखेरि हामी जस्तो खालको शासकीय स्वरूपमा छौँ, संविधानले जस्तो खालको शासकीय स्वरूप परिकल्पना गरेको छ, हामी विगतमा जुन प्रकारको चाहिँ पार्लियामेन्टमा जस्तो प्रकारको स्थिति छ, यसले सरकार गठनका सन्दर्भमा केही जटिलताहरू, केही अप्ठ्याराहरू त थपिदिएको छँदैछ। त्यसले गर्दाखेरिमा हङ पार्लियामेन्ट हुने र धेरै दलहरू मिलेर सरकार बनाउनु पर्ने, सरकार निर्माण गर्दाखेरि केही कठिनाइहरू उत्पन्न हुने कुरा त
अहिलेको अवस्थामा बजेट बनाउनको लागि आन्तरिक राष्ट्रको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसलाई तपाईँ कसरी म्यानेज गर्नुहुन्छ? म्यानेजमेन्टमा कसरी तपाईँले अहिलेको अवस्थामा समायोजन गरेर लानुहुन्छ?
म चाहिँ त्यही त मैले अघि पनि भनिरहेको छु कि हामी यो समस्यालाई शीघ्रातिशीघ्र समाधान गर्न चाहिरहेका छौँ वार्ता संवादका माध्यमबाट र राजस्व असुलीका क्षेत्रमा यस्ता समस्याहरू देखिएका छन् ती समस्याहरूलाई पनि हामी त्यही उचाइबाट समाधान गर्न चाहन्छौँ।
उसमा कर नीति परिवर्तन हुन्छ, तपाईँ अर्थमन्त्री भइसक्यो।
होइन, अहिले बिचमा यत्तिकै कर नीति परिवर्तनको कुरा भएन, तर के छ भनेदेखि हामी समग्रतामा मैले चाहिँ हिजो पनि बताएको छु कि नेपाली अर्थतन्त्रको यथार्थ चित्र, हामी आर्थिक दृष्टिकोणले अहिले कुन अवस्थामा छौँ, मुलुकले के कस्ता समस्याहरू सामना गर्नु परिरहेको छ, त्यसको यथार्थ चित्र पनि हामी अघि सार्छौँ, म अघि सार्छु र सँगसँगै सरकार कुन दृष्टिकोणका साथमा ती समस्याहरूलाई समाधान गर्न, सम्बोधन गर्नलाई चाहन्छ भन्ने दृष्टिकोण पनि म सँगै अघि सार्छु।
तर कर नतिर्नेहरू धेरै छन् हाम्रो देशमा। उद्योगपति व्यापारीहरू तपाईँलाई थाहा छ, ठुल्ठुलाहरू, गण्यमान्य व्यक्तित्वहरू, प्रतिष्ठित व्यक्तित्वहरू, उनीहरूलाई करको दायरामा ल्याउन सक्नुहुन्छ अर्थमन्त्री?
होइन, प्रश्न के छ भनेदेखि यो चाहिँ हाम्रो कर प्रशासनलाई चुस्त दुरुस्त प्रभावकारी बनाउनका लागि मैले हिजो पनि निर्देशित गरिसकेको छु अर्थ मन्त्रालयको समग्र कार्यशक्तिलाई र यसमा चाहिँ यो चाहिँ अन्यथा हुने कुरालाई म कडाइका साथ
उसो भए सबैले कर तिर्नुपर्छ।
करको दायरामा आउनेहरू सबैले कानुन सम्मत ढङ्गले कर तिर्ने कुरामा कुनै छुट हुन सक्दैन।
उसो भए करको दायरा छ नि, तपाईँ फराकिलो बनाउनुहुन्छ।
अनि अहिले त हामी चाहिँ यो अहिले यति बेला म तपाईँलाई के बताउन चाहन्छु भन्दाखेरिमा यो चाहिँ जुन प्रकारको हामीले व्यवस्था गरेका छौँ अहिले त्यही नै कार्यान्वयनमा जान्छ।
उसो भए राजस्व नतिर्नेहरूलाई कारवाही हुन्छ।
होइन, यो कर मैले अघि पनि भने नि, यो चाहिँ के भन्दाखेरि हामीले यो समग्रतामा कानुन सम्मत ढङ्गले तिर्नुपर्ने कर दायित्वबाट कोही पनि उन्मुक्ति पाउँदैन।
अन्तिम प्रश्न, त्यो नाकाबन्दी खोल्नको लागि भारतसँग अब तपाईँहरूले कसरी डिलिङ गर्नुहुन्छ? किनभने आर्थिक रूपमा पनि नेपाललाई जर्जर बनाउनको लागि यो नाकाबन्दी अहिलेको अवस्थामा सहायक सिद्ध भएको छ, त्यसलाई तपाईँले कसरी व्यवस्थापन गर्नुहुन्छ?
मैले भने नि, अब यो हामी यो चाहिँ परराष्ट्र मुलुक हुनुको नाताले हाम्रो यो अगमसित अधिकार हो। यसको पक्षमा हामीले कूटनीतिक राजनीतिक लगायतका सबै प्रयासहरूलाई अगाडि बढाउँछौँ।
Thank you so much अर्थमन्त्रीज्यू, जुन किसिमको समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको कार्यकालमा देशमा आर्थिक विकास होस्, सम्पन्न नेपाल होस् र सबै नेपालीले सुखको साथ बाँच्न पाओस्। Thank you so much. हस्, नमस्कार।